नमस्ते। तपाईलाई उपन्यास सुन्ने र सुनाउने क्रममा हार्दिक स्वागत छ। सदाका दिनमा जस्तै आज पनि म एउटा उपन्यास लिएर आएको छु। तपाईले आजसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला, ताकि आगामी दिनमा यस्तै उपन्यासहरू लिएर आउने हौसला मलाई प्राप्त होस्। हामीले यस च्यानलमा कुमारी आमा, उलार, लङ्गडाको साथी, कल्लु, श्रीमती शारदा, चम्पा जस्ता उपन्यासहरू वाचन गरेर राखिसकेका छौँ। तपाईँ यस च्यानलमा गएर ती उपन्यासहरू जहिले पनि सुन्न सक्नुहुनेछ। त्यस्तै हामीले 300 भन्दा बढी कथाहरू पनि यस च्यानलमा वाचन गरेर राखिसकेका छौँ। ती छोटा कथाहरू पनि तपाईँ सुन्न सक्नुहुनेछ। हामी निरन्तर नेपाली साहित्यका उत्कृष्ट आख्यानहरू वाचन गर्ने जमर्को गरिरहेका छौँ। तपाईलाई वाचन गरिएका ती सामग्रीहरू के कस्तो लाग्दैछ प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। सदाको दिनमा जस्तै आज पनि म एउटा उपन्यास लिएर आएको छु। नेपाली साहित्यमा उत्सर्ग प्रेम नामक उपन्यासका लागि मदन पुरस्कार विजेता लेखक राजेश्वर देवकोटाको अर्को उपन्यास द्वन्द्वको अवसान आज मैले वाचन गर्ने उपन्यास हो। महाभारतको कथालाई टिपेर लेखिएको यो उपन्यास म आज वाचन गर्दैछु। यस उपन्यासका सन्दर्भमा लेखक स्वयंले लेखेको यो प्राककथन म सुरुमा तपाईलाई वाचन गरेर सुनाउँदैछु। त्यसपछि बल्ल म मूल कथामा प्रवेश गर्नेछु। यसका कथा र पात्र महाभारतीय हुन्। राधे अर्थात् कर्णको उच्च चरित्रको केन्द्रबिन्दुको वृत्तमा पर्ने अन्य चरित्रहरू आवश्यकता अनुसार उपस्थित भएका छन्। कृष्णले कर्णलाई कौरव पक्षबाट फोरेर पाण्डव पक्षमा मिलाउने प्रयास गरे। उनले भने, तिमी पाण्डव पक्षमा गयौ भने भारतवर्षको राजा हुने अवसर पाउनेछौ। तर कर्णले भने, म आफ्नो मित्र कौरव राजा दुर्योधनलाई छाड्न सक्दिनँ। पाण्डव पक्षका जेठा युधिष्ठिर जो सत्य र धर्ममा विश्वास गर्दथे, कर्ण उनका दाजु हुन् भन्ने कुराबाट अन्तसम्म अनभिज्ञ थिए। उनलाई युद्ध जित्नका लागि असत्य बोल्न लगाइयो। दुर्योधनका सेनापति भीष्म कहाँ पाण्डवहरू शरण पर्न गए र उनैसित उनलाई मार्ने उपाय सोधे। कर्ण निशस्त्र भएको बेला उनका उप कृष्णले अर्जुनलाई घातक प्रहार गर्न लगाए। युद्धका नियमहरूको बर्खिलाप दुर्योधनलाई कुठमा हिर्काएर मारियो। यसरी पाण्डवहरूले युद्ध जितेको घोषणा गरियो। विजयको घोषणासँगै युधिष्ठिरले आफूलाई सदाका लागि पराजित फेला पारे। घटना र परिस्थितिले आफूलाई सत्य र धर्मबाट विचलित गराएको युधिष्ठिरले अनुभव गरे, तर जो हुनु भइसकेको थियो। 18 अक्षौहिणी सेनामा जम्मा 11 जना जीवित थिए। यत्रो महाविनाशलाई अर्थहीन हुन नदिन राजा युधिष्ठिरले विपक्षका सेनापतिहरूका समक्ष शिर झुकाए। कर्णलाई महाभारतका चरित्र नायक भनी घोषित गरे। यस यथार्थलाई बालकले आफ्नो बेलाको तोतेबोलीमा बोल्न खोज्दा सम्भाषणमा थपघट, कथा योजनामा मामुली जोडजाड, कतै ढाकछोप हुन गई यसले औपन्यासिक रूप लिएको भए त्यति जति सत्य होइन। जसलाई जुन कुरा जाँच्दछ त्यही सत्य हो। राजेश्वर देवकोटा।
प्रिय श्रोता, अब सुरु हुन्छ उपन्यास द्वन्द्वको अबसान।
जन्म उसको अधीनमा छैन, तर जन्मिएपछि जीवित रहेसम्म मानव स्वाधीन हुन्छ। ऊ आफ्नो सिद्धान्त र विश्वास अनुसार कर्म गर्छ। त्यसैमा उसलाई शान्ति र सन्तोष अनुभव हुन्छ। विश्वरूप, मेरो जन्म र मृत्यु मेरो आफ्नो वशमा छैन, त्यो जननियताको इच्छा हो। तर मानवलाई म भन्ने कुराको अस्तित्वबोध भएपछि ऊ अरूले डोर्याएर डोरिन्न। उसलाई आफ्नै सिद्धान्त र कर्मले डोर्याउँछ। जगन्नियन्ताकै नियन्त्रणमा मान्छे हिँड्ने नियम भएको भए सबै नै सुखी, सफल र पुण्यवान हुनुपर्ने थियो। जगन्नियन्ताले बाटो निर्धारित गरिदिनु पर्ने भए चेतना भएको प्राणी मनुष्यको सृष्टि गरिरहनु पर्ने पनि थिएन। विश्वरूप, कृष्ण सम्राट हुन पाउने लोभ देखाएर मलाई मेरो आफ्नो बाटोबाट विचलित नगराउनुहोस्, राधेयले दृढता र विनम्रता साथ भने।
आफ्नो बहुरूप देखाएर कौरवहरूलाई तर्साउँछु भन्ने उद्देश्य लिएर गएका कृष्णले आफ्नो चमत्कार असफल भएपछि राधेयलाई एकान्तमा लगेर उनलाई दुर्योधनको पक्षबाट फुटाउने उद्देश्यले मन्त्रणा गरेका थिए। राधेयले कुरा नखाँदा कृष्णलाई अलिकति लज्जा भयो, केही क्रोध जाग्यो। साथै उनको सिद्धान्त र कर्मप्रति निष्ठा देखेर कृष्णको मनमा राधेयप्रति सम्मान पनि बढ्यो। राधेयलाई उनले आफूले भन्दा बढी कृष्णले चिनेका थिए। राधेयले भने, भारतवर्षको सम्राट, म जुन पक्षमा छु त्यस पक्षले जिते दुर्योधन सम्राट कायम रहन्छ, विपक्षले जिते युधिष्ठिर सम्राट हुन्छ। कृष्ण, तपाईँ जे भन्नुहुन्छ त्यो तर्कसङ्गत पनि देखिँदैन। तपाईँलाई नारायणको अवतार भन्छन्, तपाईँ महान हुनुहुन्छ। देवताहरू आफ्ना बल र पराक्रमले असम्भव उपायहरूबाट सम्भव सिद्ध गरून्, तर मनुष्यले त तर्क र औचित्यको मार्ग अपनाएर सम्भव उपायहरूद्वारा असम्भव सिद्ध गर्नेतिर लाग्नुपर्छ। कृष्णले आफ्नो कुरा तर्कसङ्गत साबित गर्नका लागि राधेयसित गोप्यता खोल्न चाहे। राधेयले भने, म विश्वास दिलाउँछु, कुरा गोप्य रहनेछ, गोप्य राख्नु मेरो धर्म हुनेछ, तर गोप्य मन्त्रणाको विषय स्वीकार्य हुनु नहुनु मेरो आफ्नो सिद्धान्त अनुसार हुनेछ। कृष्णले भने, तिमी राधेय होइनौ, कौन्तेय हौ, कुन्तीका जेठा छोरा हौ। प्रचलित नियमअनुसार कुमारीबाट पैदा भए पनि तिमी क्षत्रिय नै कहलाउँछौ। पाण्डव पक्षले लडाईँ जितेपछि कुन्तीका जेठा छोरा तिमी भारतवर्षको सम्राट हुनेछौ। राधेयलाई आफ्नो जीवनप्रतिको धारणामा नै भुइँचालो आए जस्तो प्रतीत भयो। उनले आफैसित भने, जीवन एक आकस्मिकता हो। कृष्णले भनेको नै सत्य होला, तर यो विश्वसनीय छ? विश्वसनीय हुनका लागि सङ्गति चाहिन्छ। सत्य हुँदैमा कुनै कुरा मनुष्य जीवनमा विश्वसनीय ठहर्दैन। मेरा बाबुआमा कोही होउन्, सङ्गति र विश्वसनीयता त यसैमा छ। मेरा बाबुआमा राधा दम्पति हुन्। सम्राट हुनेछु किनकि कुन्तीको छोरो भएको हुनाले? त्यस समाजमा एउटा शिशुले आमाको काखमा बास पाएन, त्यसै समाजमा त्यसै आमाको छोरो भएका कारणले मात्र सम्राटको स्थान पाउनेछु? परम विसङ्गति, अविश्वास र विसङ्गतिको संसार साधारण मनुष्य जीवनमा मर्न चाहने यी देवताहरूको युग परीको कथा जस्तो छ। म कौन्तेय कहलाउन चाहन्न। अब उनी राधेय नै कहलाउन चाहन्थे, एउटा सवारकी स्वास्नी। राधाले शैशवकालदेखि नै पालिएका, त्यसबापत अधम कुलको भनेर सदा दुत्कारिएका र जति दुत्कार सहनु परे पनि सहँदै बढ्दै आएका हुनाले अब उनलाई अधम कुलको सुतपुत्र भन्ने पनि बिच्दैनथ्यो। राधेय भनिनमा उनलाई गर्व थियो। यसकारण उनलाई कौन्तेय क्षत्रिय कहलाउने आकांक्षा भएन। उनको जन्म र जीवनमा असाधारण परिवर्तन आउने कुरा गरे भन्ने कृष्णलाई लागेको थियो। तर राधेयले निर्विकार रूपमा भने, कृष्ण, तपाईले मेरो कुलको विषयमा जानकारी दिनुभयो, त्यसका निमित्त म कृत्य कृत्य छु। कलमी लगाएको बिरुवामा फलेको फलबाट उसको नाम बोध हुन्छ, न कि उसको मूलबाट। म सवारको छोरो राधेयको नामबाट चिनिसके। मेरा सम्बन्धहरू त्यसै अनुसार स्थापित भइसके। मेरा संस्कार त्यसै अनुसार सम्पन्न भइसके। अब म पुनः कौन्तेय कहलाउन चाहे भने म एक नक्कली प्राणी हुनेछु। मनुष्यले ठूला ठूला दुर्ग र व्यूहको भेदन गर्न सक्छ, तर आफ्नै चरित्रको श्रृङ्खलामा नाघ्न सक्दैन। रूप बदलिरहन सक्ने शक्ति देवताहरूमा मात्र विद्यमान छ, न कि देवताहरूको नक्कल गर्नेहरूमा। कृष्णलाई देवताको सम्बन्धमा व्यङ्ग्य गरेको जस्तो अनुभव भयो। सम्पूर्ण देवताहरूलाई यो राधेय लाञ्छना लगाउन सक्ने साहस राख्दछ। आफ्नो अनुभूति लुकाउन खोजे पनि कृष्णले सो लुकाउन सकेनन्। अन्तमा उनले भनिहाले, तिमी पापीको पक्षमा लागेका छौ। पापीलाई सहायता गर्ने व्यक्तिले स्वर्गका भाग खाने देवताहरूलाई बिझ्ने कुरा भन्न मिल्छ? कसैको आलोचना गर्नु छ भने ऊभन्दा आफू पवित्र हुनुपर्छ। दुर्योधन मेरो मित्र हो। उसको पाप र पुण्यसित मलाई सरोकार छैन। एउटा मित्रलाई सहायता गर्नु मेरो धर्म हो। यही मेरो सिद्धान्त हो। तपाईले भन्नुभएको छ, कसैको आलोचना गर्नु छ भने ऊभन्दा आफू पवित्र हुनुपर्छ। यो वचन मेरो मनमा सदा गडिरहनेछ, राधेयले भने। राधेयलाई कति पनि विचलित नदेख्दा कृष्णलाई अलिकति लज्जा भयो। चौडा छाती, ठूला कान र उज्ज्वल बदनका राधेय शिष्टाचारपूर्वक कृष्णसित बिदा भए। कृष्ण पनि आफ्नो रथ चढेर हस्तिनापुरबाट गए। कृष्णलाई बिदा गर्ने हस्तिनापुरवासीहरू राधेयभन्दा अलिकति पछिल्तिर थिए। सबै कृष्णतिर अभिमुख भए। ती दुईको वार्ताको विषय अनेकले अनेक अनुमान लगाए, तर राधेयका आकृतिबाट कसैलाई केही थाहा हुन सकेन। बाटोमा कृष्णले मनमनै भने, दुर्योधन हठी छ, दानी छ, पराक्रमी छ, तर त्यससित धर्म छैन। यो राधेय हठी छ, पराक्रमी छ, दानी छ, स्वधर्ममा दृढ छ र विनयशील छ। जबसम्म आफ्नो स्वभावबाट यो राधेय विचलित हुन्न तबसम्म यो अविजय शक्ति छ। यसै चिन्ताका साथ कृष्ण पाण्डवको शिविरमा पुगे। कृष्णको रथ टाढासम्म आफ्नो वेगमा गइरहेको राधेयले हेरिरहे। कृष्णका चरित्रमा उनलाई केही त्रुटिको अनुभव भयो। दुई पक्षमा शान्ति र सामञ्जस्य कायम गर्ने उद्देश्यले आएका कृष्ण पाण्डव पक्षमा पहिलेदेखि नै एकपक्षीय भइसकेका हुनाले कृष्ण आफ्नो अविजय शक्तिबाट विचलित भएको चिन्ता राधेयलाई पर्यो। उनले मनमनै भने, विनाश, आधार स्तम्भ विचलित भयो। मरणशील मनुष्य पापी होउन् वा धर्मात्मा, एउटै आधारमा अडिएका छन्, एउटै मैदानमा खडा छ। त्यसकारण परस्पर सङ्घर्षका निमित्त भेट गर्छन्। मैदानमा भुइँचालोको धक्का लाग्यो भने पापीहरू मात्रै मर्ने हुन् र आधार स्थिर रहे नै सङ्घर्षद्वारा सत्यको स्थापना हुन सक्छ। राधेय ओजस्वी तर गम्भीर मुद्रामा फर्किएको दुर्योधनले देख्यो। दुर्योधनलाई उसको आफ्नो स्वभाव अनुसार खुल्दुली लागिरहेको थियो। राधेयलाई कृष्णले के भनेर फर्काए? दुर्योधनले सहसा सोध्ने साहस त गरेन, तर राधेय आफ्नो पक्षमा अझ दृढ देखेर उसलाई ढाडस भयो। तैपनि ती दुईटाको एकान्तको विषय के हो? अवश्य नै रहस्यपूर्ण छ भन्ने सन्देह दुर्योधनलाई लागिरह्यो। जिज्ञासा भावले दुर्योधनले आफूतिर हेरिरहेको देखेर राधेयले भने, राजा दुर्योधन, अब मनुष्यको मात्र युग आउनेछ। आधा मनुष्य आधा देवताको चरित्रले निर्मित समाजको अन्त हुनेछ। कृष्ण पनि एक मरणशील प्राणी रहेछन्। द्वापरको द्वैत चरित्रको अन्तका लागि युद्ध अनिवार्य छ, त्यसका लागि तयार हौ। मित्र राधेय, म युद्धका लागि लालायित छु, उद्धत छु। युद्धका लागि मलाई मेरो आफ्नो अन्तस्करणबाट ठूलो प्रेरणा मिलिरहेको छ। तर राधेय, यस प्रेरणाको मूलमा तिमी निहित छौ। तिमी जस्तो अविचलित साथीको भरमा नै यो महायुद्ध छेड्ने साहस गरिरहेछु। मान्छेले आफ्नो जीवनमा एउटा पनि वास्तविक मित्र फेला पार्यो भने उसको जीवन सार्थक सम्झिनुपर्छ। मलाई मेरी माता गान्धारी, पिता धृतराष्ट्र र पितामह भीष्म पनि युद्धबाट निरुत्साहित गरिरहेछन्। यी भन्दा मेरा ठुला हितैषी अरू को हुन सक्छन्? तैपनि यिनको सल्लाह मैले मान्न सकिनँ। एक आत्माको प्रेरणा सहस्र आत्मीयहरूको सम्मतिभन्दा बलवान हुँदो रहेछ। आफूमाथि दुर्योधनले अति भर गरेको राधेयले हृदयङ्गम गरे। गम्भीरता र दृढताका साथ दुर्योधनका कुरामा सहमति जनाउँदै उनले भने, आत्मीयहरू सम्मति दिन्छन्, आफ्नो आत्माले रुचाएको कुरा भन्छन्, अर्काको आत्मा चिनेर बोल्छन्, आफ्नो हृदय चिरेर देखाउलान्, तर अर्काका हृदयभित्र पसेर देख्न त कहाँ सक्छन् र? राधेयले पुनः भने, दुर्योधन, तिमी जस्तो राजा मित्र मलाई मनपर्छ। तिमीले भनेका छौ, यी पाण्डवहरूलाई सियोको टुप्पो जति पनि राज्यको भाग काटेर दिन्न। यही तिम्रो दृढता, दृढ प्रतिज्ञा हुनेछ। यस्तै दृढ मित्रका लागि म हुनेछु। दुर्योधनले भन्यो, राधेय, तिमी नै मेरा एक मित्र हौ। मेरा मान्यजन र गुरुजन छन्। 11 अक्षौहिणी सेना र ठुल्ठुला योद्धा सहयोगी छन्। मेरा सुखी प्रजा छन्, असङ्ख्य प्रियजन छन्। यी सबै छन्, म यिनको हुँ, तर तिमी मेरा हौ। स्वजन र मित्रमा यही अन्तर छ। फेरि राधेयले भने, म मरे पनि तिमी पाण्डवहरूसित सम्झौता गर्ने छैनौ, राज्य काटेर दिने छैनौ। दुर्योधनले भन्यो, राधेय, म राजा हुँ, बनिया होइन। म माग्नेलाई दिन सक्छु, स्वेच्छाले दिन सक्छु। हक कायम गर्न खोज्नेका लागि तृण मात्र पनि त्याग गर्ने छैन। मित्र राधेय, दान र त्यागमा ठूलो अन्तर छ। दान सृष्टिको सङ्केत हो, प्रवृत्ति हो। त्याग विसर्जन हो, निवृत्ति हो। राजा पनि निवृत्ति मार्गमा लाग्न सक्छ? राजा त बाध्यताले मात्र निवृत्तिमा लाग्छ। राधेयले भने, राजा दुर्योधन, तिमी युद्धका लागि योग्य छौ। कृष्ण फर्किएपछि राधेय र दुर्योधनको मित्रता झन गाढा भयो। आफ्ना दूतहरूबाट कृष्णले यही थाहा पाए। कृष्ण केलाउन थाले, राधेयको शक्ति के हो? उसका गुण अवगुण के के हुन्? उनले मनमनै भने, आफ्नो सृष्टि र स्थितिको कथाबाट द्वापरको यथास्थितिप्रति उसमा विद्रोह पैदा भएको छ। त्यसकारण ऊ अहिले महाभारतको मुकुटधारी सम्राट पनि हुन चाहँदैन। सम्पूर्ण अवगुणहरूको उत्पत्ति लोभबाट हुन्छ। मूलत ऊ लोभबाट नै मुक्त छ। उसलाई कुन अवगुणले छुन सक्छ र? तर गुण र अवगुणले छ्यासमिस यस समाजमा जसमा कुनै त्रुटि र अवगुण हुँदैनन्, त्यसका गुण नै अवगुण हुन्छन्। उसका गुणले नै उसलाई समाप्त पार्नेछन्। दान दिन सक्नु उसको महागुण हो। कृष्णले विचार गरे, किन उसबाट दान मागेर उसको बल र शक्ति नै नलिदिउँ? तर उसको शक्ति दान माग्न सक्ने पनि त शक्तिवान नै चाहियो। त्यत्रो दानका निमित्त मुख बाउन सक्ने क्षमता भएको को छ? अर्काको सम्पत्ति धुत्न सक्ने चतुर राजा इन्द्र हुन सक्ने उनले ठम्याए। कृष्ण त्यसै दाउमा लागिरहे। उनले मनमा नै भने, मित्रताको र दानको पनि त कुनै सीमा हुन्छ। कुनै सीमामा पुगेपछि राधेयको परीक्षा भइहाल्नेछ। राधेय कहिले आफ्नो सिद्धान्त र प्रतिज्ञाबाट विचलित हुन्छ? कृष्ण यसै अवसरको प्रतीक्षा गरिरहेछन्। कृष्ण मनमनै दोहोर्याइरहन्छन्, मनुष्य आफ्नो सिद्धान्त र प्रतिज्ञाबाट विचलित नभएसम्म उसलाई देवताहरूले नै के गर्न सक्छन्? देवताहरूले पनि उसैका शरणमा पर्नुपर्छ। देवताहरू अरूबाट आफ्नो पूजा गराउँछन्, तर उनीहरू पनि कसैको पूजा गर्छन्, त्यसै कारण ती देवता भएका हुन्। उनी भनिरहेछन्, राधेयका गुणहरू कहिले अवगुणमा परिणत हुन्छन्? एउटा मनुष्यले अर्को मनुष्यका कुनै कमी, त्रुटि या अवगुण भेटेन भने उसले त्यहाँ आफ्नो सत्ता कसरी कायम गर्न सक्छ र? यस्तो स्थितिमा राज्य सत्ताकै उदय हुन सक्दैन भने कौरवहरूले आफ्नो राज्य सत्ता थामिराख्न राधेय जस्तो व्यक्तित्वलाई नखसाले के सम्भव होला? राधेयलाई कृष्ण आफ्ना दैवी सम्पदाबाट विचलित हुँदै गइरहेकोमा चिन्ता लागिरहेको थियो। कृष्ण नारायणका अवतार, उनले त अदृश्य रूपले नियमन गर्नुपर्नेमा गुण, अवगुण, पाप, धर्म, जीवन, मृत्यु यी सबैको समष्टिमा एउटै संज्ञा मनुष्य त्यसैको पक्षमा दृश्य हुन आउँदा उनलाई युगको अन्त चाँडै हुन लागिरहेको आभास भयो। दैवी शक्ति विचलित भएपछि सृष्टिमा नियमन कसले गर्नेछ? राधेय यसै चिन्ताको प्रश्नको समाधान खोज्न लागे। उनले विचार गरे, एक शक्ति धर्म रह्यो भने सृष्टि थाम्न अर्को शक्तिको उदय हुनुपर्छ। राधेय र कृष्णका बीचमा भएको कुराकानीको अनुमान लगाउन सक्ने महापुरुष कौरवहरूमा भीष्म पितामह थिए। राधेयको जन्म र भरणपोषणको विषयमा भीष्मले प्रशस्त सुराग पाएका थिए। कृष्ण र राधेयको नाता जोडिन सक्थ्यो। यसकारण भीष्म राधेयको गतिविधि र मनस्थितिको अध्ययन गरिरहेका थिए। उनी आफू आफैसित प्रश्न गर्दथे, राधेयलाई पाण्डव पक्षमा धकेलिदिउँ, पाण्डव पक्षको तराजु धेरै गह्रौँ हुन्छ। महाभारतको युद्ध एक द्वन्द्व नभएर केवल अर्थहीन कथा हुन जान्छ। ऊ कौरव पक्षमा रहिरहँदा दुर्योधन राजा नाम मात्रको हुनेछ। कुन्तीको छोरा कौरवहरूको योद्धा जिते पनि कौरवहरूको जितको के सार? भीष्म यसै दुविधामा धेरै बेर घोरिए। केही निर्णय गर्न नसक्दाका अवस्थाको उनको क्षोभ कुन्तीतिर बढ्यो र उनले मनमनै भने, विधवा कुन्ती किन हस्तिनापुरमा? सौतेनी हाँगाको छायामुनि बस्न सक्ने घिन नभएकी आइमाई। उसको यहाँ बसाइको कुनै सङ्गति छैन। ऊ आफ्नै माइतीमा बस्नुपर्ने अथवा आफ्नै छोराहरूको आश्रयमा। उनले श्वासले हुङ्कार गरे, कुन्ती, जुन पक्षले जिते पनि उसैका सन्तानको पराक्रम ठहर्ने? यस्तो हुन सक्दैन। राधेयलाई वल्लो घाटको न पल्लो तीरको पङ्गु बनाइदिनु एकमात्र समाधान छ। आफूभन्दा बलवान नीतिज्ञले न आफ्नो मित्र बनाओस् न त शत्रु पक्षमा नै मिल्न देओस्। हेरौँ दुर्योधनसित राधेयको मित्रता कति गाढा रहेछ। हे राजन, हे आर्यपुत्र, हजुरहरूलाई कृष्णले के भन्नुभयो? हजुरसित मात्रै एकान्तमा कुरा गर्नुभयो। अरू कसैसित केही कुरा नगरेर हजुरसित मात्रै कुरा गर्दा सारा हस्तिनापुरमा खास खास खुसखुस भइरहेछ। अब त पाण्डवतिर मिल्ने भयो भन्ने गाईगुई चल्न थालेको छ। कोही भन्छन् दुर्योधन उदार हुँदो भएकाले उनले राधेय जस्तो जात न कुलको मान्छेलाई अङ्गदेशको राजा बनायो। भोलि यो छोटो बढेर हस्तिनापुरको राजा हुनेछ। कृष्णले उसलाई त्यही सपना देखाएर गए होलान्, राधेयकी पत्नीले भनी। सहचारिणी देवी, म तिमीलाई रानी भन्न चाहन्न। मलाई पनि तिमी राजन भनेर नबोलाऊ। यो अङ्ग राज्य न मैले आर्जन गरेको हो न त मेरा बाबु बाजेले जमाएको हो। दुर्योधनबाट बकस पाएको राज्यको मालिक भएर के फुर्ती गर्नु, राधेयले भने। उनले सोधे, भन त, तिमीलाई कसले भन्यो राधेय पाण्डवतिर मिल्न लाग्यो, यो हस्तिनापुरको राजा हुने सपना देख्न लाग्यो भनेर? कृष्णले हजुरलाई के भन्नुभयो त्यो पहिला भन्नुहोस् न, राधेयकी पत्नी महादेवीले भनी। राधेयले भने, तिमी भन न त, यस्तो हल्ला छ भनेर सुनाउने को हो?
हस्तिनापुरका रमितीहरूलाई कौरव पाण्डव जो राजा भए पनि के फरक पर्छ? कसैको कुरा काट्न नपाए खाएकै नपच्ने एक थरी हुन्छन्। तिमी यस्तै निरर्थक कुरा सुन्छौ। राधेय र उनकी पत्नीमा ठ्याकठुक पर्यो। दुवैले कुरा खोल्न चाहेनन्। राधेय अलिनो तिहुन खाएको जस्तो अनुहार लिएर घरबाट निस्किए। उनले त्यस दिन दुर्योधनको सैनिक प्रबन्धको विषयमा सल्लाह दिनु थियो। सदाझैँ उनले आफ्नो अनुहार देदीप्यमान तुल्याए। महाभारत युद्धमा प्रधान सेनापति कसलाई बनाउने भन्ने विषयमा राधेयले आफ्नो मन्तव्य दिनु थियो। दुर्योधनले भन्यो, राधेय, अरू सबै मेरा आश्रित हुन्, तिमी मेरा मित्र हौ। यसकारण सेनापतिको कार्यभार थाम्न तिमी मात्रै योग्य छौ। राधेयले भने, राजा दुर्योधन, म एक मित्रका निमित्त मर्नेछु। आवश्यक परे मित्रभन्दा पहिले मर्नेछु। मरेपछि सती जाने काम पत्नीहरूको हो। शोकानलमा डढ्ने काम भृत्यहरूको हो। तर म मित्र हुँ। मित्रका निमित्त पहिले मर्न तयार हुने मात्र मित्र हुन्छ। मेरा अन्तसम्म पनि यही मित्र रहनेछु। तर म एउटा कुरा भन्न चाहन्छु। मलाई सेनापति बनायौ भने यो युद्ध प्रारम्भ हुने नै देखा पर्दैन। त्यसकारण मलाई नबनाऊ। त्यस दिन त्यति वार्ता भएपछि ती दुई छुट्टिए। दुर्योधनलाई राधेयको कुराभित्र केही रहस्य लुकेको जस्तो लाग्यो। ऊ गम्भीर थियो। आफ्नो खोपीभित्र पसेपछि दुर्योधनले आफ्नी रानीसित सोध्यो, महारानी, राधेयकी स्वास्नीले केही पत्ता लगाएन भनी? महारानीले भनी, मैले आज फेरि उसलाई बोलाएँ। उसले कोट्याई अरे, तर उसको लोग्नेले केही भनेन। नरमाइलो मानेर ऊ घरबाट निस्किएको हो अरे। दुर्योधनले मनमनै भन्यो, राधेय मेरो मन्त्रणालयमा आइपुग्दा सदाझैँ उज्ज्वल र प्रसन्न थियो। उसभित्र वेदना पचाउन सक्ने शक्ति रहेछ। दुर्योधनले प्रकट रूपमा भन्यो, अँ भन, अरू के भन्यौ? उसलाई मैले आज गलामा हार लगाइदिएँ र भने, तिमी जस्ती सुन्दरी त हाम्रो हस्तिनापुरमा कोही छैन। राधेय जस्ता पुरुषार्थीको पत्नी तिमी उति नै चतुर पनि छेउ भन्ने सुनेकी छु। सारा हस्तिनापुरका नरनारीहरू यसो भन्छन्। कृष्णले तिम्रा पतिसित के कुरा गरे तिमीले बुझ्न सक्नुपर्छ। दुर्योधनकी रानीले भनी। राधेय घर गए। उनको पहिलो कर्तव्य त्यस दिन आफ्नी पत्नीलाई खुसी पार्नु र पारिवारिक वातावरण प्रसन्न राख्नु थियो। राधेयको घरेलु जीवन सुखी थियो। शान्ति र सौन्दर्यका प्रतिमूर्ति महादेवी र राधेयको जोडी एक वास्तविक गृहस्थ परिवार थियो। अझै उसकी आमा राधा उसलाई सानो बालकलाई झैँ प्यारो गर्थे। सानो बालकलाई आमाले उसका क्षुधा र वेदना हटाएर जसरी हँसिलो बनाउँछे, उसै गरी राधेयलाई उसका ठुल्ठुला समस्या र प्रश्नहरूलाई पन्छाएर आफ्नो प्रेम र शुश्रूषाले सदा उज्यालो राख्थे। तिनीहरू आफ्नो परिश्रमले जीविका उपार्जन गर्थे। ढिँडो फाँडो जे पाक्थ्यो त्यसैमा त्यो जहान सुखी र प्रसन्न देखिन्थ्यो। राधेयको जिन्दगीमा स्वास्नीले यसरी जिद्दी गरेको पहिलो पालि थियो। ज्याला मजुरी गरेर निर्वाह गरेको अवस्थाको सम्पूर्ण सुख र प्रसन्नता राजा भएको दिनदेखि गुमेको जस्तो राधेयलाई लाग्न थाल्यो। उनले मनमनै भने, एक गृहस्थको जीवनमा परिवारमा प्रसन्नता देखिनु नै सम्पन्नताको छेड हो। प्रसन्नता नै सम्पन्नताको जन्मदाता हो। मेरो परिवारमा राजकीय सम्पन्नता भित्रिएपछि प्रसन्नताको लोभ हुन लाग्यो। मलाई प्राप्त भएको राजकीय सम्पन्नता अर्कै परिवारको पारस्परिक राग द्वेषजन्य हो। राजकीय जीवन पनि कुनै मनुष्य जीवन हो र, जहाँ राग र द्वेष, शङ्का र सन्देह, लोभ र हिंसा, छल र कपट निहित छ। राधेय चिन्तायुक्त मुद्रामा घोरिएको बेला महादेवी प्रसन्न मुद्रामा उनका अगाडि परी। राधेयका अनुहारमा फेला परेका चिन्ताका रेखाहरू उसको उदयमा बिलाएर गए, तर महादेवीले त्यही प्रश्न गरी जो बिहान गरेकी थिई। राधेयले आफ्नी पत्नीलाई प्यारको मधुर स्वरमा अनुरोध गरे, महादेवी, यो तिमीलाई उति सरोकार परेको कुरा नभएको हुनाले मलाई भन्न कर नलगाऊ। मैले कसैलाई पनि भन्ने छैन भनी कृष्णलाई वचन दिएको छु। राधेयकी पत्नीले झन्किएर भनी, अरू कसैलाई नभने नभन्नु, म त अर्धाङ्गिनी हुँ। मसित कुरा लुकाउनेले मलाई माया गरेको ठहरिन्छ? राधेय आफ्नो सदाको स्वभावबाट पहिलो पालि अलिकति चञ्चल जस्ता भए। उनले भने, तिमी मेरी अर्धाङ्गिनी भए मलाई एकान्तमा भनेको कुरा तिमीले पनि थाहा पाइसक्नुपर्ने। राधेयलाई आफ्नो वचन अलि रुखो जस्तो लाग्यो। कुरा धेरै फाडिएला भनेर उनले फेरि सम्झाउँदै भने, तिमी मेरी सङ्गिनी हौ।
मनुष्यमा अर्धाङ्गी प्राणी हुँदैन। त्यो त देवताहरूको कलाकौशल हो। तिमी र म एक हौँ। द्वैतको भेद गरेर प्रश्न नगर। राधेकी पत्नीले आफ्नो पतिले भनेको कुराको मर्म केही पनि बुझिन। उसले तर्सिएर भनी, हामीले पनि कहीँ वचन दिएको होला। हामीले वचन पूरा गर्नु पर्दैन? अलि विचलित भइरहेका राधे अब पूर्ण निश्चल भए। उनले आफूले आफूलाई सम्झाए, राजसत्ताका दुर्गुणहरू मेरा परिवारभित्र पनि पसेछन्। यो जो बोलिरहेकी छ, मेरी सुशीलावाला अबला बोलेकी होइन। म राजा भएर मैले नयाँ वरण गरेको राजसत्ता बोलेकी हो। यो अन्तर्मुखी द्वापरको स्वाभाविक लक्षण हो। युगान्तरका लागि मनुष्यलाई यो एक प्रेरणा हो। म यस युगका लागि नै जन्मेको होइन। यस युगका लागि भए म जन्मिँदै राजकुमार जन्मिनुपर्ने, सुनको थालमा भात खाने भएर जन्मिनुपर्ने, ठुलो जातकुलमा जन्मिनुपर्ने। म यस द्वापर युगको एक व्यङ्ग्य हुँ। जन्मिन त त्यसै जन्मिएँ, तर जन्मिएपछि फ्याँकिएँ। त्यसकारण मेरा सबै कर्म युगान्तरका लागि सन्देश हुनेछन्। म युगान्तरका सन्ततिका लागि समात्ने एक सानो तृण हुन चाहन्छु, तर यस विकृत युगको विकृत समाजको राजा हुन चाहन्न। आफ्नी पत्नीसित पसेको प्रमादको कारण त उनी बुझ्न सक्दथे, तर हस्तिनापुरका नागरिकहरू उनको किन बत्ख्याइ गर्छन् त्यो उनले बुझ्ने प्रयास गरे। उनले मनमनै गमे, किन होला मैले हस्तिनापुरका निवासीहरूको चित्त दुखाउने काम केही गरेको छु? मैले यिनको उपकार अथवा अपकार दुवै केही गर्ने अवसर नै पाएको छैन। मेरो बारेमा गल्लीमा अनेक हल्ला हुनुपर्ने किन? उनले आफै समाधान निकाले। हस्तिनापुर यो राजधानी हो। यहाँ बलपूर्वक सुख र प्रतिष्ठा बनाएर बसेकाहरू छिमेकीको शान्ति र स्वाभिमान सहन गर्न सक्दैनन्। उनलाई माया गर्ने पत्नी सवाल जवाफ गर्न सक्ने भई। उनी चिन्तित थिए। राधाको नजिक गए। राधाले सदाझैँ उनलाई स्नेहपूर्वक अँगालो मारी। उनको कपाल तह लगाइदिई। आफ्नो स्नेह पाएर राधेय फेरि सदाका झैँ फुर्तिला, उज्याला र बलवान भए। जननीहरू फलामको मनुष्य बनाएर फूलको हृदय हालिदिन्छन्। वीर पराक्रमी राधेय आमाको स्नेहको सेचन पाएर फेरि ताजा भए।